तपाईँहरूले बिनय तामाङज्यूको निम्ति भोट माग्न जाँदाखेरि तपाईँहरूलाई या हामीलाई यो पहाडको अचेत अर्ध अचेत जनताले काउन्टर क्वेसन गर्छ कि किन यो गोर्खाल्यान्डको विरोध गर्ने बिनय तामाङलाई भोट दिनु, किन यो ममता ब्यानर्जी र तृणमूलसँग साँठगाँठ राख्ने बिनय तामाङलाई भोट दिनु, किन यो 13 जना नानीहरू मार्ने तृणमूल सरकारसँग मिलाप गर्ने बिनय तामाङलाई भोट दिनु, किन गोर्खाल्यान्ड बेच्ने बिनय तामाङलाई भोट दिनु, किन गोर्खाल्यान्ड या हाम्रो माटोलाई पैसासँग साट्नेलाई भोट दिनु इत्यादि इत्यादि भन्ने गर्छ। तपाईँलाई त्यसरी भन्छ अनि त्यसरी भनेको छ अनि तपाईँले त्यसरी बुझ्नु पनि भएको छ। धेरैजना यस विषयमा असमञ्जस हुनुहुन्छ र यस विषयमा केही थप कुरा भन्नुपर्दा 2017को 105 दिनको आन्दोलनले बन्दले गोर्खाल्यान्ड हुनु आँटेको थियो भन्ने, गोर्खाल्यान्ड पाउन आँटेको थियौँ। सायद यो बन्द लगातार राखेको भए गोर्खाल्यान्ड हुन्थ्यो होला, सायदै यो 200-300 दिन बन्द राखेको भए हामीले राज्य पाउँथ्यौँ होला भन्ने कुरालाई हामीसँग प्रश्न उठ्छ। र तपाईँलाई थाहा होस्, गोर्खाल्यान्ड हुन सक्दैन भनेर 1988मा गोरा मुभमेन्टको त्यस बेलाको अध्यक्षले गोर्खाल्यान्ड मागलाई ड्रप गरेका थिए। देशको हितको र मानिसहरूको हितको निम्ति, देशवासीको हितको निम्ति म गोर्खाल्यान्ड ड्रप गर्दैछु भनेर 1988को डिजिसी एक्टमा ड्रप गरेका थिए। त्यस बेला हजारौँ मानिसहरू मरेका थिए। त्यस पश्चात 2007देखि हामीले फेरि गोर्खाल्यान्ड पाउनुपर्छ भनेर गोर्खाल्यान्डको आन्दोलन गऱ्यौँ। हामी जेल गयौँ, हाम्रो छोराछोरी जेल गए, हाम्रो बाबुआमाहरू जेल गए, धेरैजना मरे, हजारौँ घर जले, अफिस जल्यो, गाडी जल्यो, मान्छे मर्यो, मान्छे खेदायो, तर गोर्खाल्यान्ड भएन। 11 पटक त्रिपक्षीय बैठक भयो, गोर्खाल्यान्ड भएन। तर गोर्खाल्यान्डकै एउटा नमुना गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन 2011को 18 जुलाईमा सम्झौता भयो र त्यो जसले जिटिए सरकार भनिन्छ त्यो सरकार हामीले चलाउँदै आउँदाखेरि फेरि सरकारमा बसेपछि विमल गुरुङज्यूले 2013मा 2017मा फेरि गोर्खाल्यान्डको आन्दोलन गर्नुभयो। तर तपाईँलाई मलाई थाहा छ, 2013मा 9 जनाभन्दा धेरै हाम्रो चुनिएको सभासदहरू जेल बन्दी हुँदा 44 दिन हाम्रो पहाड बन्द हुँदाखेरि पनि केन्द्र सरकार र राज्य सरकारले एउटा प्रश्न पनि गरेको थिएन। अनि पछि 44 दिन पश्चात आफै हामीले बन्द खोल्नु भएको थियो, खोल्नु परेको थियो। 2017मा यथार्थमा गोर्खाल्यान्डको आन्दोलन भएको थिएन। हिसाब किताबको खोजी हुँदाखेरि यो आन्दोलन सुरु भएको थियो र त्यो आन्दोलन दिशाहीन थियो, हिंसात्मक थियो। हिंसाको आन्दोलनलाई भारत देशले कहिले स्वीकार गर्दैन। तपाईँले इतिहास हेर्नुहोस्, खालिस्तानको इतिहास हेर्नुहोस्, नक्सलाइटको इतिहास हेर्नुहोस्, माओइस्टको इतिहास हेर्नुहोस्, कामतापुरको इतिहास हेर्नुहोस्, गोर्खाल्यान्डको इतिहास हेर्नुहोस्, लिटकेरको इतिहास हेर्नुहोस्, हिंसाको आन्दोलनलाई कहिले पनि भारतले स्वीकार गर्दैन। अनि भारतमा सरकारमा बसेको बीजेपी, जसलाई हामीले 10 पल्ट प्रतिनिधि दिएर, 10 वर्ष 2 पल्ट प्रतिनिधि दिएर हाम्रो प्रतिनिधि स्वयं मन्त्री भएर बस्नुभएको थियो र यो 105 दिन आन्दोलनमा उहाँ मन्त्री बोल्नु पनि भएन आलुवालिया साहब। हामीलाई गोर्खाल्यान्डको वचन, गोर्खाको सपना मेरो सपना हो भन्ने प्रधानमन्त्री पनि बोल्नु भएन। जुन बीजेपीले तिमीहरूको सपना मेरो सपना भनेका थिए, त्यो बीजेपीको राज्य युनिटको प्रेसिडेन्ट दिलीप घोषले हाम्रो मुद्दामा गोर्खाल्यान्ड छैन भनेर क्लियर भन्नुभएको थियो। हाम्रो देशको गृहमन्त्री राजनाथ सिंहले यो समस्या समाधान हामी गर्नु सक्दैनौँ, तिमीहरू गएर ममता ब्यानर्जीलाई भेट, ल एन्ड अर्डर स्टेटको भनेर भनिसकेको थिए। त्यस्तो अवस्थामा तपाईँ र मेरो सर्वनाश हुन लागेको थियो। हामी आन्दोलनमा थियौँ, हाम्रो नेतृत्वहरू जङ्गलमा पसिसकेका थिए, हाम्रा मानिसहरू भोकै नाङ्गै भइसकेका थिए, अस्पताल लान नपाएर धेरैजना घरमा मरे, धेरैजना नानीहरूको एडमिसन भएन, हाम्रो पहाडको नानीले पढ्न पाएन, माध्यमिक दिने र एचएस दिने नानीहरूको पढाइ डिसकन्टिन्युएसन भएर उनीहरूले प्रिपरेसन गर्नु पाएको थिएन। सम्पूर्ण जनता गोर्खा जनमुक्ति मोर्चा र गोर्खा नेताहरूको विरुद्धमा उत्रिने अवस्था भइसकेको थियो। त्यस्तो अवस्थामा बिनय तामाङ र अनित थापाको नेतृत्वमा गोर्खा जनमुक्ति मोर्चाले यो हिंसाको बाटोबाट पार्टीलाई निकालेर, आन्दोलनलाई निकालेर अहिंसात्मक आन्दोलनमा जान परेको थियो। यो एउटा राजनीतिक बाध्यता थियो अनि यथार्थ थियो अनि आवश्यकता थियो। यसोसले गोर्खाल्यान्ड बेच्यो भन्नु मिल्दैन। गोर्खाल्यान्डको माग बेच्यो त्यस बेला भन्न सकिन्छ जब एकापट्टि पैसा अर्कोपट्टि गोर्खाल्यान्ड देखाएर गोर्खाल्यान्ड लाने कि पैसा लाने भन्दाखेरि चाहिँ पैसा लान्छु गोर्खाल्यान्ड लाँदिनँ भनेको भए चाहिँ गोर्खाल्यान्ड बेच्यो भन्ने प्रश्न आउँथ्यो। तर गोर्खाल्यान्डको ग पनि त्यहाँनिर सुरु भएको थिएन, किनभने हाम्रो आलुवाले साहबलाई जुन टोली गएर दिल्लीमा भेट्न गयो, त्यो टोलीलाई आलुवाले साहबले भन्नुभयो, तिमीहरू के को गोर्खाल्यान्डको कुरा गर्छौ, गोर्खाल्यान्डको दस्तावेज खोइ मलाई दिएको? 5 वर्ष पुग्दाखेरि पनि उसको टेबलमा गोर्खाल्यान्डको दस्तावेज पुगेको थिएन रहेछ। हामी त्यसरी ओझेलमा आन्दोलन गर्दै थियौँ। यसोसले यो परिवर्तन चाहिँ गोर्खाल्यान्ड बेचेको परिवर्तन होइन, तर गोर्खाल्यान्डको मागलाई बचाइराख्नु निम्ति सही सिद्धान्तमा तरिकामा बदलो ल्याएको हो। यो कुरा गाउँघरकोलाई हामीलाई बताउनुपर्छ। अनि 13 जना नानी मार्ने हाम्रो तृणमूल सरकार भन्छ, तर तपाईँले हेर्नुहोस्, डिएम को हातमा ल एन्ड अर्डर हुन्छ, डिएम चाहिँ सेन्ट्रलको रिप्रेजेन्टेटिभ हो र डिएमको अर्डर अनुसार फायरिङ हुन्छ। अनि त्यो फायरिङ स्टेट पुलिसले गरेको होइन, त्यो चाहिँ सेन्ट्रल गभर्मेन्टले हाम्रो आन्दोलनलाई दबाउनको निम्ति 29 कम्पनी सिआरपिएफ पठाइदिएको थियो। उसले गोर्खालाई उक्सायो, तिमीहरूको सपना मेरो सपना भनेर उक्सायो, गोर्खेहरू उक्सियो। वास्तवमा पहाडमा अशान्ति सिर्जना गरेर बङ्गालको सत्ता उनीहरूले लान चाहन्छ। बीजेपीको यो रणनीतिमा विमल गुरुङ फसियो, हामी फस्यौँ र गोर्खाल्यान्डको प्रश्न पुरै छोड्यो। तर हाम्रो आन्दोलनलाई दबाउन निम्ति केन्द्रीय बल यहाँनिर खन्याइयो, जसहरूको हातमा हाम्रो निर्दोष नानीहरू मऱ्यो। हिजो म त्यो भेग, जुन भेगको नानीहरू मऱ्यो त्यो भेगमा गएर त्यहाँबाट मैले रिपोर्ट लिँदाखेरि जोहरू मरे उनीहरूले आन्दोलनलाई कसरी अगाडि बढाउनुपर्छ, आन्दोलनको एक्टिभिटिज कसरी गर्नुपर्छ नजान्ने व्यक्तिहरू थिए। मैले पाएको रिपोर्ट अनुसार उनीहरू त्यो दिन मातेर गएका थिए, उनीहरू अन्जान थिए, जोस मात्रै थियो, होस थिएन। त्यसरी त्यो नानीहरू सिआरपिएफको हातमा मऱ्यो र विमल गुरुङले हाम्रो नानीहरू मार्ने भनेर भिडियोमा भन्दैछ। तर यो हाम्रो नानीहरू शहीद बनाउने परिस्थिति र वातावरण, त्यो माहौल सृजना गर्ने व्यक्ति को भनेर विमल गुरुङलाई प्रश्न गर्नुपर्छ। त्यो वातावरण सृजना गर्ने, त्यो समय तयार पार्ने व्यक्ति विमल गुरुङ हो, जसले बुद्धिजीवीहरूको सल्लाह नमान्दा, जसले केन्द्रीय समितिको सल्लाह नमान्दा, त्यस बेला म पनि एउटा केन्द्रीय समिति सदस्य थिएँ। उसले उसको बुद्धिले जे अरायो त्यही काम गर्दाखेरि गोर्खा जनमुक्ति मोर्चाले जुन एउटा गोर्खाल्यान्ड निर्माणको बाटो दिइराखेको थियो, त्यो बाटो भत्ताभुङ्ग भएको थियो। र यो 13 जना हाम्रो नानीहरू शहीद हुनुमा केन्द्र सरकार, विमल गुरुङ, राज्य सरकार बराबर दायी छ। तर उनीहरूले त्यो दोष आज राज्य सरकार र बिनय तामाङ अनित थापाले मात्रै लगाउँदैछ। यो तपाईँ शिक्षक शिक्षिका वर्गले बुझ्नुपर्ने कुराहरू हो। अनि अहिले जिम्बा साहबले हामी माटो फर्काउनु निम्ति, गोर्खाल्यान्डको निम्ति भनेर आफ्नो प्रचारमा भन्नुहुँदैछ, जेएनएलएफले हरियो झन्डामा गोर्खाल्यान्ड माग्न सक्दैन। जेएनएलएफले हरियो झन्डामा गोर्खाल्यान्ड माग्नुभन्दा अगाडि 1988को डिजिसी एक्टलाई रिपिल गर्नुपर्छ, रद्द गर्नुपर्छ, किनभने त्यहाँनिर जेएनएलएफको अध्यक्षले गोर्खाल्यान्ड माग्न ड्रप गरेको छ। त्यसरी हामीले झुटो, हाम्रो मान्छेलाई झुटो कुरा बताउनु हुँदैन। अनि माटो फर्काइ माग्ने कुरा गर्दैछ। अघि मिलिन्दजीले भन्नुभयो माटो हाम्रो भएकै छैन। म त्यस बेला भोट हाल्न पाउँछु जब मेरो भोटर आइडी कार्ड बनिन्छ र त्यस अनुसारले मेरो परिचय सञ्चबीर सुब्बा हुन्छ। त्यसरी नै हाम्रो हरेक अधिकारको निम्ति एउटा दस्तावेज छ। त्यो दस्तावेजको अनुसार हामीले अधिकार पाउँछौँ। तपाईँहरूले सर्भिस पाउनुभयो, तपाईँको सर्टिफिकेट अनुसार सर्भिस पाउनुभयो। त्यसरी नै जमिनको पनि दस्तावेज हुन्छ। हाम्रो 17%को जमिन छ, 87%को जमिन छैन। तर यहाँनिर हामीले माटोको कुरा गर्दैछौँ। यी भावनात्मक कुराहरू हो। यो कुराहरूले हाम्रो मान्छेलाई भावनात्मक बनाएर हिंसामा उतार्दैछ र हिंसाको बाटो अप्नाएको कारण नै, नकारात्मक राजनीति गरेको कारण नै, शत्रुताको राजनीति गरेको कारण नै भारत स्वतन्त्र भएको 73 वर्ष पुग्दाखेरि पनि अझै पनि कालिम्पोङको इलाकाहरू, दार्जिलिङको इलाकाहरूमा अहिले पनि प्राथमिक आवश्यकताहरू पिउने पानी, बाटो, बिजुली, पाठशाला सुविधा, स्वास्थ्य सुविधाहरू छैन। यी कुराहरू किन भए भन्दाखेरि गणतन्त्र भारतको संरचनालाई हाम्रो नेतृत्वले बुझ्न चाहेनन्। गणतन्त्र भारतमा कसरी सरकार चल्छ त्यसलाई बुझ्न चाहेनन्। नबुझेको कारण यो केन्द्र सरकार, राज्य सरकार भएको सरकारमा हामीले जुधी बसेको कारण, लडाइँ बसे गरिरहेको कारण आजसम्म हामी समस्याभित्र छौँ। हाम्रो छोराछोरीहरू समस्यामा छन्, हाम्रो गाउँवासीहरू समस्यामा छन्, तपाईँहरू म समस्यामा छौँ। समस्या समस्याले भरिएको यो पहाडमा तपाईँहरू म छौँ, हामी छौँ।